हेरा हो नि बिल होइन स्वर्णदी? हेरेको छ नि होइन?
हेरेको छु।
कस्तो लाग्यो अहिले बिल हेरेर चाहिँ?
अहिले रिभ्यू बिलकै यो First one year अगाडि सेयर अहिले त अलिकति अलिकति चेन्जेस त आएछ, वर्ड्सहरू चेन्जेसहरू आएछ, तर अनेस्टली भन्ने हो भने वुमेनको पर्सपेक्टिभबाट चाहिँ अलिकति, अलिकति होइन, धेरै हदसम्म, I shouldn't lie, अलिकति भनेर डिप्लोमेटिक भयो होइन, तर धेरै हदसम्म चाहिँ बायस छ यो बिल वुमेनको पर्सपेक्टिभबाट हेर्दाखेरि।
No, no, no. जुन छ त्यही अहिलेसम्म अब
एज अ होल डेफिनेटली धेरै कुराहरू चेन्जेस आउनुपर्ने छ, उहाँले भने जस्तो I chime in होइन, त्यसमा चाहिँ ठ्याक्कै त्यो एकदमै मायोपिक वेमा सोचिएको छ कि। तर यहाँ त धेरै कुराहरू उहाँले एकदम ब्रिफली भन्नुभयो, तर कति कुरा छुटेको छ कि होइन। तर मैले चाहिँ भन्दाखेरि वुमेनको पोइन्ट अफ भ्यूबाट त धेरै बायस छ होइन, किनभने नेपालको कन्टेक्समा कुरा गर्दाखेरि लघु, साना, मझौला म्याक्सिमम् यो महिलाहरूले चलाइराख्नु भएको उद्योगहरू छ होइन। तपाईँले पसल, तपाईँ के पनि गर्नु पर्दैन कि 1 किलोमिटरसम्म हरेक पसलमा छिर्नुहोस् होइन। मैले अफलाइनको पनि अहिले कुरा गरिरहेको छु, हरेक पसलमा महिला हुनुहुन्छ, हरेक महिलाको हातमा स्मार्टफोन छ। तपाईँले भने जस्तै उहाँले फोटो राख्नुहुन्छ, नयाँ ल यो लुगा आयो भनेर उहाँले फोटो राख्नुहुन्छ, अर्डर आउँछ, उहाँले एउटा अर्को लजिस्टिक कम्पनीसँग टाइअप गर्नुहुन्छ, त्यो डेलिभरी पठाउनुहुन्छ होइन। सो यो खालको बिजनेसेसहरूमा चाहिँ इम्प्याक्ट डेफिनेटली पर्छ क्या यो बिलले चाहिँ हेर्नुभयो भने।
यसरी पनि भन्न सकिन्छ, कतिपय कानुनहरू के हुन्छ भन्दाखेरि कि जेन्डर न्युट्रल हुन्छन् होइन, त्यसले महिला पुरुष भनेर हेरे हुँदैन। कतिपय अवस्थामा चाहिँ पोलिसीगत रूपमा होइन, हामीले केलाई प्रमोट गर्न खोज्दैछौँ भनेर भन्ने कुरा हो। नेपालमा इ कमर्स प्रमोट गर्ने भनेको ट्रेड प्रमोट गर्ने मात्र होइन, बाहिरबाट सामान आउँछ, आएको सामान ट्रेडिङ प्रमोट गर्नलाई होइन नि त।
होइन।
ट्रेडिङ प्रमोट गर्ने भनेदेखि त ट्रेडिङ त पहिल्यैदेखि नेपालमा म्यानुफ्याक्चरिङ अथवा चाहिँ ऊभन्दा ट्रेडिङ बढी छ होइन। लिएर आएको सामानलाई अनलाइन प्लेटफर्मबाट बेच्ने मात्र होइन, यसले चाहिँ नयाँ बिजनेसेसहरू क्रिएट गरोस्। र अहिले मेरो विचारमा प्रस्तावनामा अथवा कहीँ चाहिँ नि साना तथा मझौला उद्योगको विकास गर्नको लागि पनि इ कमर्स चाहिँ नि प्रभावकारी हुने भएकोले हामीले यो कानुन बनाउन लाग्यो भनेर भनेका छौँ। तर भित्र गएर त्यो छ कि छैन भनेर भन्ने कुरा हो। प्रस्तावनामा त बोलियो, तर त्यसलाई सपोर्ट गर्ने प्रावधान हामी कहाँ छ कि छैन? ऐनमा भएको कुन प्रावधानले साना तथा मझौला उद्योगलाई अथवा चाहिँ नि लोकल अन्टरप्रेनरलाई सपोर्ट गर्छ भनेर भन्ने चाहिँ त्यो कहीँ पनि छैन होइन। त्यसले गर्दा भित्र त्यो हरायो भन्ने कुरा हो। र अघि नै कुरामा चाहिँ नि यो बिल एक ठाउँबाट सुरु भएको थियो, त्यसपछि गएर एन्ड हुँदाखेरि पार्लियामेन्टमा पुग्दा अथवा अहिलेको अवस्थामा यहाँ पुग्यो भनेर भन्ने कुरामा मेरो विचारमा आलोक, लास्ट टाइम पनि हामीले कुराकानी गरेका थियौँ, नेपालमा ल मेकिङ प्रोसेस के हो र ल मेकिङ प्रोसेसमा what should be considered भनेर भन्ने कुरामा हामीले यो बिल आइसकेपछि म पनि थुप्रै कार्यक्रमहरूमा गएँ, अन्टरप्रेनरहरूसँग, इ कमर्सवालाहरूसँग पनि कुरा गरेँ, सरकारसँग पनि कतिपय चरणमा सरकारका प्रतिनिधिहरू भएको फोरमहरूमा पनि कुराकानी भयो होइन। उहाँहरूले चाहिँ हामीसँग त्यति कन्सल्टै गरिएन भनेर भन्नुहुन्छ। यो कानुन कसको लागि हो भनेर भन्ने एउटा कुरा र कुन चाहिने सेक्टर प्रमोट गर्नको लागि हामी यो कानुन ल्याउँदैछौँ भन्ने कुरा र त्यो सेक्टरमा भएको समस्याहरूलाई सम्बोधन गर्ने कि नगर्ने, गर्न सक्छ कि सक्दैन भन्ने एउटा पाटो, अर्को फर्दर फ्लरिस गर्न सक्छ, फेसिलिटेट गर्न सक्छ कि सक्दैन भन्ने अर्को पाटो होइन। दुईवटा कारणले ल्याउने हो नि त कानुन, एउटा भएको चुनौतीलाई सम्बोधन गर्न, अर्को चाहिँ फर्दर फेसिलिटेट गर्नको लागि। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ के हो भन्दाखेरि भइरहेको केही प्र्याक्टिसेसहरूलाई रेगुलेट गर्न, कानुन बनाएर रेगुलेट गर्नमा चाहिँ यो कानुनले केही हदसम्म यो कानुन उपयोगी होला, तर यसले इ कमर्सको इकोसिस्टम नेपालमा डेभलप गर्ला अथवा चाहिँ साना मझौला उद्योगलाई सपोर्ट गर्ला अथवा चाहिँ नि थप जो चाहिँ नि बाहिर गइरहेछन् त्यो मान्छेहरूलाई होइन यहीँभित्र केही गर्न सकिन्छ भनेर रोक्न सकिएला भनेर भन्ने कुरामा चाहिँ छैन। कुनै एउटै कानुनले कसैलाई रोक्ने होइन, तर यसले चाहिँ नि जुन वातावरण बनाउन सक्छ नि अन्टरप्रेनरसिप डेभलप गर्नको लागि, त्यो चाहिँ नि यसले गरेको म चाहिँ पाउँदिनँ।